अनि 100 रुपियाँ टिकट रहेछ। अनि बाजे, तिमीलाई त छोडे त नि, दाँत पनि थोतो रहेछ त। अनि यस्तो थोतो दाँतमा। अनि अरे यो के हो यस्तो सजाएको? दिदीहरू चाहिँ भित्र छिरिसक्नु भएको। बाबा हो कि होइन? हो। अनि कस्तो आइरहेछ दाजु?
राम्रै आइरहेछ।
कति गर्मी गर्मी छ। आउनु तपाईँहरू ल। दिदीले चाहिँ नानी खेलाउँदै हुनुहुन्छ। दिदीलाई पनि यसै भित्रदेखि चाहिँ भिडियो स्टार्ट गरेको हो होइन। यहाँहरू चाहिँ फर्स्ट टाइम आउनुभएको छ साथी। हेलो एभ्रिवान, नमस्ते, welcome to my YouTube channel. म सानु वालिङ राई। म आज फेरि पनि आइसकेको छु। म चाहिँ आज विशेष गरेर धरानदेखि इटहरी आएको छु। इटहरीमा पनि कहाँ भन्नुहुन्छ भने ल यो पार्क चाहिँ भन्नुहुन्छ भने गोकुलम पार्क रहेछ। अनि यो पार्कभित्रदेखि चाहिँ मैले भिडियो स्टार्ट गरेको छु साथीहरू। मैले घरदेखि चाहिँ स्टार्ट गरेको होइन। मैले भिडियो गर्छु भनेर सोचेर आएको पनि होइन साथीहरू होइन। आउँदै गर्दाखेरि हामी यो ठाउँमा आइपुग्यौँ। त्यही भएर चाहिँ यो आजभन्दा 10-12 वर्ष अगाडि म यो ठाउँमा आएको थिएँ, तर यस्तो राम्रो होइन, यस्तो परिवर्तन भएको रहेछ मैले त थाहा पनि थिएन होइन। सदाभन्दा चाहिँ धेरै परिवर्तन भएको रहेछ, राम्रो भएको रहेछ साथीहरू। तपाईँहरूलाई चाहिँ म देखाउँदै जान्छु, सुरुदेखि म देखाएर ल्याउँछु है त। म भित्र छिरिसकेँ अनि मलाई भिडियो बनाम बनाम जस्तो लाग्यो क्या साथीहरू, अनि त्यही भएर मैले भिडियो स्टार्ट गरेको छु। अनि म तपाईँहरूलाई चाहिँ म देखाउँछु यो पार्कभरि अब के कस्तो छ भनेर चाहिँ म गेटदेखि देखाउँदै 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 आउनेछु साथीहरू। ल साथीहरू, हेर्नु सक्नुहुन्छ आज हामी नै यो पार्कमा आएको छौँ है साथीहरू। अनि दिदीहरू चाहिँ भित्र छिरिसक्नु भएको छ, म उहाँहरूलाई पनि म देखाउने छु। अनि हामीले चाहिँ यहाँनिर जम्मा गरी 4 जना आएको छौँ। अनि यो टिकट पनि झरो साथीहरू होइन। आइए, अनि 100 रुपियाँ टिकट रहेछ। अनि सदाभन्दा चाहिँ अलिकति राम्रो बनेको रहेछ यो ठाउँ साथीहरू, हेर्नु है। अनि अहिले चाहिँ धेरै परिवर्तन भएको रहेछ होइन। अनि सुरुमा आज चाहिँ 10-12 वर्ष अगाडि चाहिँ आएको थिएँ, अहिले चाहिँ यस्तो रहेछ साथीहरू होइन। यहाँनिर बहिनीहरू चाहिँ अलिकति अगाडि छिरिहाल्यो। मैले भिडियो गर्छु भनेर खासमा चाहिँ सोचेको थिइनँ, तर यहाँनिर दिदी बहिनीहरूसँग संयोगवश आएँ। नानीहरूलाई खेलाउने ठाउँ पनि रहेछ। अनि यहाँ तपाईँहरू चाहिँ खिच्दै हुनुहुन्छ होइन। म पनि यसो बसौँ भनेर आएको छु, तर अलिकति कालो आयो त के भयो। ल यहाँनिर फोटो खिच्न यहाँहरू चाहिँ फर्स्ट टाइम आउनुभएको छ साथीहरू। अनि त्यही भएर उहाँहरू चाहिँ रमाउँदै फोटो खिच्दै हुनुहुन्छ। अनि म चाहिँ योभन्दा अगाडि पनि आउनु चाहिँ पहिला आएको थिएँ क्या, तर यस्तो राम्रो यो पार्क चाहिँ यसरी बनेको थिएन। अनि अब यहाँ छिरिहाल्यो होइन। अनि यो सिन देख्दाखेरि मलाई क्यामेरा तेर्साउनु त मन लागिहाल्यो साथीहरू। अनि त्यही भएर मैले चाहिँ क्यामेरा तेर्साइहालेको है। अनि के भन्नुहुन्छ भने म अलिकति यता पनि देखाउँछु है साथीहरू। अनि गेटमा चाहिँ हामी छिरिहाल्यौँ। मैले चाहिँ गेटमा छिरिसकेपछि भित्रदेखि चाहिँ भिडियो स्टार्ट गरेको हो होइन। अनि सदाभन्दा धेरै परिवर्तन भएको रहेछ। म योभन्दा पहिला नि आउँदाखेरि चाहिँ यस्तो थिएन भनौँ न साथीहरू होइन। अहिले चाहिँ अलिकति राम्रै बनेको रहेछ भनौँ न यो ठाउँ चाहिँ। अनि अब टिकट पनि 100 रुपियाँ टिकट काटेर पस्नुपर्ने हुन्छ होइन। हामीले 100 रुपियाँ टिकट काटेर पसिसकेको छौँ एकजना बराबर होइन। अनि त्यही भएर त्यो अनुसार चाहिँ अनि अलिकति शीतल पनि रहेछ, अनि पार्क पनि अलिकति सुन्दर अनि अलिकति राम्रै बनाएको रहेछ भनौँ न यतिको। अनि अब ठिकै छ, 100 रुपियाँ चाहिँ खेर नजाने रहेछ होइन। यस्तै छ, बच्चा खेल्ने ठाउँ, शीतल पनि छ, अनि धेरै सुन्दर बनाएको रहेछ। अनि त्यही भएर मैले चाहिँ यो झलक भित्र पसिसकेपछि चाहिँ मैले यो चाहिँ लिएको साथीहरू। यो चाहिँ गेट हो होइन। अनि त्यही हो, मैले सोचेर चाहिँ भिडियो बनाउँछु भनेर चाहिँ सोचेको थिइनँ, तर यहाँ आउँदा चाहिँ भिडियो नबनाइरहन सकिनँ। क्यामेरा यतातिर तेर्साएर हेरिरहन्छ सबैजना। दिदीले चाहिँ नानी खेलाउँदै हुनुहुन्छ। दिदीलाई पनि यसो मन फ्रेस अनि एकदम त्यही भएर चाहिँ दिदीलाई पनि लिएर आएछ। अनि यस्तै छ साथीहरू होइन। खाजा पानी छ, खाने ठाउँ चाहिँ के पनि रहेनछ। अनि अरू के देखाउँछु भने नि तपाईँहरूलाई, यहाँनिर होटल जस्तो रेस्टुरेन्ट जस्तो रहेछ, तर यो ढाकीहरू नाङ्लोहरू राखेको रहेछ कि साथीहरू। अनि म चाहिँ के रहेछ भनेर आएको होइन, तर यहाँ मान्छे चाहिँ छैन। शनिबार कि के मात्रै लाग्दो रहेछ साथीहरू। यो के हो यस्तो सजाएको? अनि यो मान्छेहरू चराहरू मात्रै छ है। अनि ल हेर्नु है न, ए यो पनि रहेछ, यो भयो है। कान्छी यो को हो? यता कान्छी रेडी। ल कान्छी त खुसी भएर हेर्नु न पुरै। यता उसको मम्मीले चाहिँ फोटो भिडियो गरिदिइरहेछ। ल लु खेलेको है कान्छीले खेले। लु चुक्कुली चक्कली खुट्टा फार्ने, खुट्टा फार्ने।
यहाँ हेर्ने।
होइन, ठिकै छ, बस बस।
हेलो भाइ बहिनीहरू, के गर्नु भएको तपाईँहरू? नाच्दै हुनुहुन्छ खै? ए एकचोटि मादल बजाउनु, म पनि नाच्छु। ल ल ल है, यस्तो राम्रो भएको रहेछ है साथीहरू। पहिला यस्तो थिएन, यो पनि थिएन है हामी आउँदाखेरि। हामी त हुनु त अब यो कहिले बनेको होइन, हामी चाहिँ आउनु नपाएर होइन। यो चाहिँ अब खोइ के भनौँ, टाढो पनि छ नि त हाम्रो होइन। आज त संजोग बसले मात्रै हो खासमा। अनि उता दिदीहरू हुनुहुन्छ, म देखाउँछु ल दिदीहरूलाई। मैले चाहिँ सबै अब यो चाहिँ सबै यहाँको चाहिँ झलकहरू खिचेर म देखाउँदैछु साथीहरू। आमै नानीहरू खेलाउने सबै राम्रो बनाएको रहेछ सदा। अनि पहिला पनि यो थिएन सायद, थिएन। अनि यतातिर यस्तो रहेछ साथीहरू होइन, फोटो खिच्ने ठाउँ छ। अनि तर यहाँ चाहिँ हामी तिन चारजना मात्रै आएको छौँ। अनि तपाईँहरूलाई चाहिँ म देखाउँछु सरर गरेर। अनि मेरो देउरानी नानी चाहिँ यहाँ फोटो खिच्दै रमाउने गर्दै रमाउँदै हिँडिरहेछ, फोटो भिडियो गरिरहेछ है। यहाँ हामी चाहिँ जेठानी देउरा हामी चाहिँ यहाँनिर छौँ साथीहरू होइन। यो पहिला हामी आएर यहाँ पनि खिचेको थियौँ है साथीहरू। कति राम्रो ठाउँ रहेछ हौ, कति राम्रो भएको रहेछ। यहाँ चाहिँ सबैजना खिच्नु आउने है। हामी चाहिँ टाइम लिएर चाहिँ आउनु पर्ने रहेछ होइन। हामी चाहिँ खासमा यहाँ टाइम त लिएर आएको होइनौँ। यो ठाउँ है साथीहरू, यहाँ फोटो। अनि यो ठाउँमा पनि हामी खिचिसकेको छौँ साथीहरू। पहिला यो मात्रै थियो क्या, अनि यस्तो राम्रो अहिले त बनाएको रहेछ। अनि पार्क, अनि हिँडिरहेछ, सबै आफ्नै तरिकाले हिँडिरहेछ होइन साथीहरू। म पनि आफ्नै तरिकाले छु। अनि कस्तो फुलहरू पनि रोपेर राम्रो बनाएको रहेछ साथीहरू। मैले चाहिँ आज नि तपाईँहरूलाई मान्छे भन्दा नि एकदम गार्डन देखाइरहेको छु है। गोकुलमको यो पार्क हो। अनि मलाई चाहिँ आज यहाँभित्र छिर्दाखेरि कस्तो लाग्यो भने पहिलाभन्दा धेरै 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 ब्युटिफुल पार्क बनाएको रहेछ। अनि त्यही भएर मैले चाहिँ क्यामेरा तेर्साएको छु साथीहरू, कस्तो हुन्छ होइन। यहाँनिर दिदीहरू घुम्दै हुनुहुन्छ। उका यहाँनिर अलिकति गर्मी गर्मी छ, आउनु तपाईँहरू ल। दिदी बहिनीहरू नानीहरू यहाँनिर एकदम रमाइलो गरिरहनु भएको छ होइन गर्मीमा। अनि नानी पनि आइरहेछ। लु साथीहरू आउनु होला बहिनीहरू। अनि है कान्छी, आमामामामा यता आउनु त,
आया हुन्छ त्यसले त घोप्छ यो त काँडा।
आउनु यता, यता आउनु, यता आउनु।
आउनु।
अनि हिरोनी हिरोनी आमामामामा उसलाई त लु ल। यहाँ चाहिँ हामी फोटो खिच्नु आँटेको छौँ है साथीहरू। अब यहाँ ओइ कस्तो ल है साथीहरू, पहिला यस्तो थिएन, त्यो मात्रै थियो टिकटिकै, योहरू थिएन है फुलहरू पहिला। लु लु हामी चाहिँ यहाँनिर फोटो खिच्न आइसकेका छौँ होइन। हामी धरानदेखि इटरी आएको छौँ साथीहरू होइन। अनि यस ठाउँमा चाहिँ आउनु चाहिँ आएको छौँ, तर आज चाहिँ फेरि दिदीहरूसँग चाहिँ आएको छुइनौँ। अनि मैले यो भिडियो पनि बनाएको छुइनँ आउँदाखेरि, त्यही भएर चाहिँ म आज यहाँनिर बहिनी दिदी बहिनीहरूसँग चाहिँ यहाँ भिडियो बनाउँदैछु। अनि कस्तो आइरहेछ दाजु?
राम्रै आइरहेछ।
ए तपाईँहरू यहाँ खेल्नुभएको होइन?
तर हामी चाहिँ यहाँ फोटो खिचेर पनि निस्किसक्यौँ, तर एकदम गर्मी छ है। गर्मी कम्ता कम्ता काम छैन साथीहरू। ल हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ। लु अझै फोटो खिचेर पुगेको छैन। अब हामी चाहिँ कता कता अनि एकछिन डुल्छौँ होला साथीहरू होइन।
कहाँ भन्दै भएको जाम्लु अब।
यो चाहिँ अब यो ठाउँमा कस्तो हुन्छ है, म एकचोटि छिरी हेरौँ। ए ल अलिकति शीतलमा आयो, सास आयो है साथीहरू। लु आऊ है, अलिकति शीतल भयो है यहाँ चाहिँ। अनि यस्तो ब्युटिफुल पार्कमा चाहिँ हामी आउनु जुरेको रहेछ साथीहरू, त्यही भएर आज के गर्नु र आउनु चाहिँ आयौँ। तर साह्रै भाग्छन् क्या क्यामेरादेखि, क्यामेरा लिनुपर्छ नि त हिरो हिरोइनहरू जत्तिकै क्यामेरा भाग्नु। ल है साथीहरू, रमाइलो भइरहेछ है आज यो पार्कमा चाहिँ हामी आएको छौँ। कान्छी पनि छौँ हामी यहाँ।
हाई भनिदेऊ त।
हाई भन कान्छी।
हाई।
नमस्ते, सेवा हौवा, नमस्ते नमस्ते।
नमस्ते गर्यो।
ल ल ल ल ल ल ल है, यस्तो राम्रो रहेछ है साथीहरू आज। तर एकदम गर्मी चाहिँ छ है, है दादी?
कोइला खायो भन्छ कान्छीले।
हँ?
कोइला खायो। आँखा पनि
हामी एक फनको घुमिसकेका छौँ साथीहरू। अब यतातिर स्विमिङ सबै रहेछ छ।
बिग्रेको रहेछ।
ल है साथीहरू, गर्मी भयो, हामी चाहिँ यो पार्कदेखि निस्किँदैछौँ, अब शीतलतिर जाँदैछौँ है त। अनि आज लास्टै घाम रहेछ कि, हत्तेरिका एकदम घाम रहेछ। अनि हामी चाहिँ निस्किँदैछौँ। लु आउँदै हुनुहुन्छ, एकदम रमाइलो रहेछ साथीहरू। यता चाहिँ जिप लाइन रहेछ, जिप कुदाउने, नाउ हिँड्ने। अनि यो ठाउँमा चाहिँ नहिँडिसकेको छौँ कि पहिला नि, अनि त्यही भएर अलिकति मलाई चाहिँ आज इन्ट्रेस्ट छैन यसमा चाहिँ, नपसु मलाई। कि दिदीहरूलाई गर्नु मन छ?
कान्छी ऊ बाजेसँग हात मिलाउ त। दि ल, दुईजना जान्न। ल कान्छी पनि जाऊ, सबै उभ न त्यहाँ। ल। नमस्ते बाजे भन्ने कान्छी, नमस्ते बाजे। त्यहाँ खेला नि होइन साथीहरू, के भएको हाम्रो बहिनीहरू त योसँग बुढोमासँग के खिच्नु भयो अरे हौ भन बिचरा। अनि बिचरा बाजे तिमीलाई त छोडे त नि, दाँत पनि थोतो रहेछ त, अनि यस्तो थोतो दाँतमा अनि नखिच्ने अरे बाजेसँग त। बिचरा मेरो बाजे भर्खरको भए त टाँसिन्थ्यो होला नि, नखिच्ने भन्छन् त।
के रहेछ नानी?
लास्टै गर्मी भयो कि म चाहिँ यहाँ माथि चढेँ है। अनि यहाँनिर अलिक शीतल ठाउँ छ, यता बोटहरू रहेछ, पानी बोटहरू। अनि यतातिर घुम्ने डुल्ने ठाउँ रहेछ साथीहरू। यहाँनिर बहिनीहरू घुम्दैछन्। यहाँ फोटो खिच्दै हुनुहुन्छ। अनि फोटो खिचेर अहिले नै हेर्नुपर्ने अरे यहाँ चाहिँ फेरि। अनि यहाँ चाहिँ अलिकति शीतल रहेछ साथीहरू। अनि यो बोट पनि थियो पहिल्यै होइन। अनि कस्तो राम्रो हरियो पानी रहेछ हौ साथीहरू है। ल है, आज चाहिँ हामी यता घुम्यो है। कान्छी यता हेर, त्यो यहाँ हाम्रो मेरो देउरानी कान्छी चाहिँ इलामदेखि आज यहाँनिर गोकुलम पार्क के अरे इटहरीमा आएकी छिन् अनि घुम्दैछिन्। घुमा घुमा ल फेरि पस्ने लु। आमामामा आफै पसेको। राम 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 राम, आफै पसेको। आऊ आफै झर्नु आफै पस्नु, त्यहाँ तर ठोकेर गएको हेर त लु। लु जाने छिटो छिटो कान्छी, यताबाट झर्नु न, अर्कोबाट, यहाँबाट ऊ त्यहाँबाट झर्नु।
बस बस।
लु।
पक्रिनु है तर।
हौ ल।
ए तेरिका, लु भयो होला अब भयो। बच्चालाई खेलाएर सबै घुमाएर आइसकेको छौँ। अनि यहाँ चाहिँ के हो यो, यहाँ पनि बच्चा खेलाउने रहेछ। अनि यहाँनिर हाम्रो डल्लीलाई चाहिँ यो चाहिँ मनपर्छ होला, अघि जुङ्गे मन पराएको थिएन, निकै ह्यान्डसम रहेछ। उसलाई चाहिँ थोते मन परेन अरे बुढो अरे, लु जा त त्यहाँ। यो चाहिँ बडीवाल चाहिँ मन पराउँछ होला।
खतरा छ क्या।
यो चाहिँ खतरा अरे, यस्तो मन पराउने। वाउ खतरा छ त हौ यो त। यो चाहिँ मन पर्यो होला, तर कालो पो देखेँ त। ल यो पार्कमा आइपुगेको छौँ हामी। तल नानी खेलाउँदाखेरि म थाकेँ नि त नि। राम राम राम। लु है खेलाऊ है, म चाहिँ उता गइनँ, लास्टै थाकेँ, गर्मी भयो मलाई त। राम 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 राम। ल साथीहरू, म चाहिँ नानीलाई त्यो हुन्छ नि यस्तो उफार्ने ठाउँमा गर्दा गर्दा खेलाउँदा खेलाउँदा म चाहिँ लास्टै थाकेँ है। अनि म चाहिँ एकदम शीतलमा यहाँनिर रुखको फेदामा बसिरहेको छु साथीहरू। अनि अरू चाहिँ ऊ परतिर बच्चा खेलाउनु गएको छन्, म चाहिँ एकदम रुखको फेदामा छु। अनि यस्तो रमाइलो होइन, अनि यति राम्रो चाहिँ अहिले बनाएको रहेछ होइन। अनि धेरै राम्रो रहेछ, मन भुलाउने मेलो अनि रमाइलो गर्ने मेलो, शीतल ताप्ने मेलो। साथीहरू यहाँ चाहिँ आउनु पर्ने रहेछ। अनि रुखै रुख होइन। अनि म चाहिँ एकदम थाकेँ नि नानीलाई खेलाउँदाखेरि, अनि त्यही भएर म चाहिँ यतातिर आएको छु। अनि हामी चाहिँ यहाँनिर रमाइलो गर्दैछौँ, अझै नानी रमाइलो गरिरहेछ होइन। अनि हावा खानु पनि एकदम रमाइलो रहेछ। अनि हामी चाहिँ ठक्क यस्तोमा चाहिँ आएर चाहिँ यहाँनिर रमाइलो गरिरहेछौँ है साथीहरू। ल म चाहिँ यो रुखको फेदामा ठक्कै शीतल खाँदैछु। अनि नानीहरू चाहिँ उता खेल्दैछन्, म चाहिँ यहाँ वेट गरिरहेको छु। थाकेर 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 आम्मामामामा एकदम घाम छ। दिदीलाई चाहिँ टाउको चिलाइसक्यो, गर्मी भयो बिचरा। यता हेर्नु त दिदी, तर कस्तो अँधेरो देख्यो तर। वा उफ्रिनु जाने कान्छी फेरि उ त्यहाँ जाऊ।
जाने भने।
ऊ तिम्रो बाबा उ त्यहाँ, ऊ तिम्रो बाबा।
बाबा हो?
बाबा हो कि होइन? हो। हामी चाहिँ सायद अन्तिम अन्तिम आइसक्यौँ होला। एक फनको रोटी घुमाए जस्तो घुमिसक्यौँ हामी, एक फनको एक राउन्ड लगाइसक्यौँ हामी चाहिँ साथीहरू। अनि हामी चाहिँ अनि फेरि अब माथिल्लो छेउमा आइसकेको छौँ हामी यहाँ। एक राउन्ड लगायौँ, तर पारी पारी त्यो के भन्छ उता त्यो पानीको पारी चाहिँ हामी गएनौँ, धेरै टाढो लाग्यो क्या, थकाइ लाग्यो यार।
बच्चा कुदेर कुदेर नानी कुद्यो है, अनि त्यही भएर दिदी चौतारीमा थाकेर बस्नुभयो। होइन, के कस्तो अँधेरो पो आउँछ त हौ। दिदीलाई पसिना चाहिँ लास्टै आएको हो मलाई जस्तै। चाहिँ एउटा चिसो सिसो खाने, यस्ता चटपटे सटपटे खाने ठाउँ रहेछ साथीहरू है। अनि हामी चाहिँ अब चटपटे खान्छौँ कि बाहिर निस्केर खान्छौँ? भोक भोक पनि लाग्नु त लागिरहेछ, तर पनि अब भर्खर भर्खर खाना खाएर आएको हो साथीहरू हामी। अनि अब यो भित्र पनि गइसकेको छौँ हामी। अनि यो चाहिँ पिङ खेलेर हैरान, खेल्नु खोजेर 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 कस्तो सुहालो देखेको। ल है, मजा आयो कान्छी? उही उही उही। ल
उफ्रिनु डरायो।
अब यतापट्टि आऊ। ल हामी यो जङ्गल शीतलमा फेरि आइसकेका छौँ साथीहरू होइन। यहाँ चाहिँ अलिकति व्यवस्थित ढङ्गले चाहिँ अलिक भित्र चाहिँ रहेनछ होइन, अनि यता चाहिँ अलिकति रहेनछ। अब खाने चिसो सिसो खाने ठाउँ अरे रेस्टुरेन्ट बनाएको होला यो चाहिँ होइन। अलिकति पूर्णनिर्माण चाहिँ भइसकेको छैन जस्तो छ होइन दाइ हो। अनि यो चाहिँ आधा कल्चो जस्तो छ, अलिकति फोहोर फोहोर पनि यहाँभित्र चाहिँ छ होइन। अनि यो खेल्ने ठाउँ बस्ने ठाउँ अलिकति व्यवस्थित र अनि अलिकति सुन्दर राम्रो भयो भने मान्छेहरू त्यसै पनि आउनु त आउँछ। अनि यता त अलिकति राम्रै छ। अनि यता रहेको छ हाम्रो मेरो देउरानी नानी कान्छी। अनि आज यिन पनि झ्याँ दाँत देखाउ त तिम्रो गिजा कस्तो छ। गिजा चाहिँ साह्रै देखायो क्या, दिल खोलेर हाँसेको अरे क्या गिजा देखाएको भनेको, त्यो चाहिँ एउटा उखानमै छ। ल दिल खोलेर हाँस्नु त दिदी। अनि हाम्रो दिदी त हाँस्नुहुन्न हौ बिचरा, हाँसै उठेको छैन, हाँसै उठेको भए पो हाँस्नुहुन्छ।
उ त्यो माथि पनि पस्नु,
त्यहाँ त किन बस्नु, त्यो त खाने ठाउँ, त्यो के के पकाउने ठाउँ रहेछ क्या।
माथि पस्नु ठाउँ त
अँ होइन, त्यो खाने के के गर्ने ठाउँ।
अब कान्छीले जाउँ भने
थाकेर बसेको आऊ न तिमीहरू पनि है।
कति कर
कान्छीलाई ऊ बोलाएर ले न, त्यो टपक्क टिपेर ले न त्यस्तोलाई त।
मान्दैन।
अनि आइज न दाइले भिडियो गर्नु अहिले गोरो राम्रो आउँदैछ दाजु
आउँदैछ।
नाक बनाएर निकालिदिनु।
है, त्यस्तो त म बनाइहाल्छु नि। ल कान्छी आउनु नि, खेलु छोड्दे हौ, खेलोस् कान्छी त। लु आइज, मान्दिनँ क्या। ल माका कुरी नै भयो।
यहाँ ल।
भिडियो भइरहेछ ल,
ल ल ल ल माथि रातो बलिरहेछ।
बलिरहेछ। रातो होइन, नम्बर चल्दैछ। रातो त रातै हो, नम्बर चल्दैछ।
ल तेरोबाट फोटो खिच्न, फोटो खिच्न तेरोबाट भिडियोबाट। यो चाहिँ के हो? त्यो टिक होइन, यो टिकको होला, टिक होला हौ यो त, टिक हौ टिक।
मसला हो कि खै के हो? ठिक होला।
ल हामी कहाँ आएको कहाँ आइपुग्यौँ है दाजु? साथीहरू हामी चाहिँ यो सबै घुमेर एक फनको एक राउन्ड घुमेर हामी चाहिँ यो मेन गेटमा आइसकेका छौँ। अब हामी चाहिँ निस्किन्छौँ होला। एकदम रमाइलो, शीतल रहेछ, घाम पनि रहेछ, दिउँसो त यस्तै हो होइन। अब यहाँ त हरिण पो रहेछ त, यहाँ चाहिँ हरिण पनि रहेछ, तर बिचरा खुइलिसकेको यो त उहिलेदेखि पो थियो त यो हरिण त। के छ हो के छ। अनि यो रहेको छ। अनि एउटा म देखाउँछु है तपाईँहरूलाई। अनि यहाँ पनि हुनुहुन्छ पार्वती भगवान होला सायद यो चाहिँ। अनि यहाँ एकजना हुनुहुन्छ बिचरा, पानी कोही खाने भने आउनुहोस्। आमाको माया छ कति कति, बिचरा कति खुसी हुनुहुन्छ हौ हाम्रो आमा, पानी झारिराख्नु भएको छ। ल फाइनली हामी चाहिँ गोकुलम पार्क घुमेर पनि सकिसक्यौँ। अनि हामी चाहिँ निस्किँदैछौँ है त साथीहरू। ल साथीहरू एकदम रमाइलो भयो सबैजना। नानी चाहिँ प्रथम त सबैभन्दा खुसी भयो, त्यही हो। हामी नानी खेलाउनु चाहिँ खासमा यहाँ आएको, सबैजना रमाइलो गरेर हामी चाहिँ बाहिर निस्किसकेका छौँ। हामी चाहिँ बाहिर निस्केछौँ। मैले बाई भन्नु पनि बिर्सेछु साथीहरू होइन। अनि त्यही भएर ल त साथीहरू, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा thank you so much for watching my video. Bye bye, see you.